2063 को परिवर्तनपछि 18 वर्षमा 14 सरकार बन्दा 11 सरकारमा माओवादी थियो। पछिल्लो पटक सरकार छाडेको 40औं दिनमा माओवादी अध्यक्ष दाहालले संसद र त्यसमा सडकमा दोहोऱ्याइरहेका छन्। नेपाल श्रीलङ्का र बङ्गलादेश हुन बेर छैन। उक्त संसदको दुई तिहाईमा सही ओली प्रधानमन्त्री भएको 2 महिना पुगेको छैन, तर सरकारलाई चौतर्फी घेराबन्दीमा गरिएको भन्दै उनीहरूले प्रतिवादमा उत्रन आफ्ना कार्यकर्ता र सहयोगी दलका नेतालाई आग्रह गरेका छन्। शीर्ष नेताहरू जो दशकौंदेखि सत्ता र शक्तिको केन्द्रमा छन्, उनीहरूले नै कुशासन बढेको भन्दै नेपाल पनि बङ्गलादेश हुन सक्ने चेतावनी दिन थालेका छन्। लगातार 17 महिना प्रधानमन्त्री रहेर विपक्षी कित्तामा पुगे लगत्तै माओवादी अध्यक्ष पुष्पकमल दाहालले नेपाल, बङ्गलादेश र श्रीलङ्काको हालतमा पुग्न सक्ने चेतावनी दोहोऱ्याइरहेका छन्। उता सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि व्यवस्थामाथि आक्रमण हुन थालेको भन्दै प्रतिवादमा उत्रन कार्यकर्तालाई निर्देशन दिएका छन्। जनता तर्साउने यो प्रतिस्पर्धाबीच सार्वजनिक सेवा प्रदायको विषय भनेर ओझेल परेको छ। श्रीलङ्कामा 2 वर्षअघि आर्थिक सङ्कट आएको थियो। मूलत महँगी र उपभोग्य सामानको अभावबाट पिल्सिएको जनता सडकमा मात्र उत्रिएनन्, राष्ट्रपतिको निवास नै नियन्त्रणमा लिएका थिए। राष्ट्रपति गोटाबाया राजपक्षेले देश छाडेर भाग्नु पर्यो। आर्थिक र राजनीतिक सङ्कटका कारण श्रीलङ्काका राष्ट्रपतिले देश छाडेका 2 वर्षपछि दक्षिण एसियाकै अर्को राष्ट्र बङ्गलादेशमा त्यस्तै घटना दोहोरियो। त्यसका प्रदर्शनकारीले साउन 21मा प्रधानमन्त्री शेख हसिनाको निवास नियन्त्रणमा लिए। प्रदर्शनकारी नियन्त्रणमा छिर्नु केही बेर अघि मात्रै राजीनामा दिएर हेलिकप्टर चढी देश छाडेकी हसिना भारतको शरणमा पुगेकी थिइन्।